आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष विशाल छेत्रीले एउटा प्रेस विज्ञप्ति जारी गरी गोर्खाको अपमान सहन गर्दैनौँ भनी उल्लेख गरेका छन्। तिनले सांसद निशिकान्त दुबेले गत 12 दिसम्बर 2019 को दिन भारतको सदनमा दिवंगत सांसद स्वर्गीय मणिकुमार सुब्बालाई नेपालबाट आएको घुसपेठिया भनेकोमा आफूहरूको घोर प्रतिवाद रहेको अनि एकजना गोर्खालाई लगाइएको लान्छनाले भारतभरि छरिएर बसेका सम्पूर्ण गोर्खाहरू पीडित भएको उल्लेख गरेका छन्। यसैले सांसद दुबेले झट्टभन्दा झट्ट गोर्खा समाजसँग माफी मागेको हुनुपर्छ भन्दै भारतीय जनता पार्टीसँग गोर्खा जनमुक्ति मोर्चाको राजनैतिक गठबन्धन सुमधुर रहिआएको अनि प्रधानमन्त्री नरेन्द्र मोदी अनि गृहमन्त्रीले गोर्खाको हितमा बारम्बार बयान दिएका छन् भनी पनि उनले थप उल्लेख गरेका छन्। एनआरसी अनि क्याबको विरोधमा तृणमूल कंग्रेस सडकमा उत्रने भएको छ। तृणमूल नेत्री ममता व्यानर्जीले 16 दिसम्बर सोमबारको दिन सामूहिक आन्दोलनको आह्वान गर्दै विशाल र्याली निकाल्ने आह्वान गरेकी छिन्। भाजपा बाहेक सबै राजनैतिक दल अनि गणसङ्गठन सहित साधारण मानिसहरूलाई जुलुसमा सामेल भइदिने मुख्यमन्त्रीले आह्वान गरेकी छिन्। पूर्वोत्तर राज्य असममा सीएबी विरुद्ध चलिरहेको आन्दोलनलाई मध्यनजर राखेर अलिपुरद्वार जिल्लाको असम बङ्गाल सीमान्त कुमारग्राम खण्डको बाह्रबिसा 31 सी राष्ट्रिय राजमार्गमा हाल पुलिसको सतर्कता बढाइएको छ। आसाम बन्दको कारण यता जाममा फँसेका वाहनहरूको सुरक्षा साथै निरीक्षण एवं फुट पेट्रोलिङ जारी रहेको अलिपुरद्वार जिल्ला पुलिस सूत्रले जनाएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। गोरुबथान टार स्थित सबैभन्दा पुरानो बुनियादी पाठशाला गोरुबथान निम्न बुनियादी पाठशाला अनि उत्तराखण्ड कबीरपन्थीहरूको नारी एकाइ अमिन माता महिला मण्डल बिजगाउँ शाखाको बोर्डलाई केही असामाजिक तत्त्वले ढुङ्गा हानी भत्काउने प्रयास गरेको घटना प्रकाशमा आएको छ। सोमबारे बजार धर्मशालादेखि गोरुबथान टारसम्म जाने एउटै बाटो रहेको छ भने त्यसै बाटोसँग जोडिएर नै गोरुबथान निम्न बुनियादी पाठशाला अवस्थित रहेको छ। तर उक्त बुनियादी पाठशालामा पस्ने कुनै गेट अथवा पाठशाला परिसरमा कुनै घेर्नी समेत नरहेको बताइएको छ। उक्त पाठशालामा घेर्नी लगाउनको निम्ति धेरैचोटि विभागीय पहलको निवेदन गर्दा पनि हालसम्म पहल नभएको अनि यसै कारण पनि असामाजिक तत्त्वहरूले उक्त पाठशालामा उपद्रव गरेको पाठशालाका प्रधान अध्यापिका सुशीला राईले बताएकी छिन्।
त्यसरी नै त्यही बाटोबाटै छुट्टिएर बीचगाउँ जाने बाटो पनि रहेको छ भने त्यही बाटोमा उत्तराखण्ड कबीर पन्थीहरूको नारी एकाइ अमिन माता महिला मण्डल बीचगाउँ शाखाको बोर्ड लगाइएको थियो। उक्त बोर्डलाई पनि पूर्ण रूपमा क्षति पुग्ने गरी तोडफोड गरिएको साथै गैर सरकारी संस्था कबीर सेवा समितिका पदाधिकारीहरू गोरुबथान थानामा गएर उक्त विषयमा प्राथमिकी समेत दर्ता गरिएको जानकारी कबीर सेवा समितिका सभापति मेघनाथ राईले दिएका छन्।
नमस्कार, म मेघनाथ राई, एउटा गैर सरकारी संस्था कबीर सेवा समितिको अध्यक्ष र तपाईहरूलाई आज एउटा सानो हाम्रो गाउँमा घटेको घटनाबारे जानकारी गराउन गइरहेको छु। र हिजो दिनाङ्क 12/12/2019 को दिन बिहानी पख हाम्रा बिचगाउँ निवासी प्राइमेरी स्कुलका शिक्षक श्री गङ्गा हाङखिमज्यूले हामीलाई फोन मार्फत एउटा जानकारी दिए कि जुन गोरुबथानको मूल सडक भएर बिचगाउँतर्फ जाने सडकको मोडमा एउटा हाम्रो कबीरपन्थीको नारी एकाइ आमिन माता महिला मण्डलको एउटा ठुलो बोर्ड धेरै वर्ष अगाडिदेखि लगाइएको थियो। तर हिजो मात्र त्यस्ता असामाजिक तत्त्वहरूले रातको अन्धकारको फाइदा उठाएर त्यसलाई तोडफोड गरेको छ भन्ने खबर हामीले पायौँ। र साथसाथै हामी हाम्रा संस्थाका सचिव महोदय श्री सूर्यमणि राईज्यू र म त्यस जग्गाको निरीक्षण गरेर आयौँ र त्यो साँच्ची नै निन्दनीय घटना हो। एउटा कबीरपन्थी जुन धार्मिक संस्था छ, धार्मिक पन्थ छ, त्यसको यो बोर्ड तोड्नु भनेको यो धर्मलाई पनि एउटा ठेस पुर्याउनु हो र यस्तो कुरोलाई हामीले सहन गर्न साँच्चै नै सक्दैनौँ र हामीले यस विषयमा थानामा जानकारी दिने हामीले सोच्यौँ। हुन त यसभन्दा अगाडि पनि धेरैचोटि यस्ता असामाजिक तत्त्वहरूले यस्ता साना साना कामहरू, नराम्रा कामहरू गर्दै आएका छन्। कसैको दोकान फोर्न, कसैको पैसा दोकानबाट केही सामान चोरी गर्न र पनि हामीले यो कुरालाई त्यति सिरियस लिएका थिएनौँ। तर आज यो जुन एउटा कबीर पन्थको धार्मिक एउटा एक गुटमाथि जुन प्रकारको यो घटना घट्यो, यो चाहिँ साँच्चै निन्दनीय छ। र हामीले थानामा जान अगाडि फेरि हाम्रै गोरुबथान टार स्थित एउटा प्राइमेरी स्कुल छ, गोरुबथान बेसिक प्राइमेरी स्कुल, त्यसका प्रमुख शिक्षिका श्रीमती सुशीला राईले पनि हामीलाई जानकारी दिए कि उहाँहरूको स्कुलको जुन साइनबोर्ड छ, त्यस साइनबोर्डमा पनि रातको अन्धकारमा कसैले आएर ढुङ्गाले हिर्काएर त्यो पनि तोडफोड गरिदिएको छ भन्ने जानकारी दिए। र यही दुईटा विषय लिएर हामीले हिजो गोरुबथान थानामा गएर एउटा जानकारी गरायौँ। साथसाथै हामीले त्यहाँका जुन ड्युटी अफिसर थिए उहाँसँग हामीले यस विषयमा राम्ररी बात गरेर यो कुरालाई सिरियस लिइदिने र यस्तै साना साना घटनाहरूले गर्दाखेरि भविष्यमा ठुलो दुर्घटना हुने सम्भावना छ भन्ने कुरा पनि उहाँलाई हामीले जनायौँ र आशा छ यस बारेमा विभागद्वारा पनि पहल हुन्छ होला र आउँदो दिनहरूमा सायद यस्तो नराम्रो घटनाहरू हाम्रो गोरुबथानमा नहोला कि भन्ने आशा साँचेका छौँ। धन्यवाद।
अब यो पाठशालाको जुन बाटो छ, मूल सडक छ गोरुबथानको, त्यो चाहिँ अब हाम्रो स्कुलको सँगसँगै पर्दै गएको छ। अन्त अब पहिलेबाट नै हामीले कतिपल्ट डिपार्टमेन्टहरूलाई कति कति ठाउँमा चाहिँ हामीलाई घेर्नी बनाइदिनुहोस्, घेर्नी बनाइदिनुहोस् भनेर कति हामीले रिक्वेस्ट गऱ्यौँ, तर अझैसम्म पनि कुनै पहल भएको थिएन। तर आज आएर चाहिँ यस पाठशालामा चाहिँ जुन चाहिँ हाम्रो स्कुलको बोर्ड छ, त्यो चाहिँ कुनै पनि सायद अब त्यस्तै कुतत्त्वहरूले नै होला, त्यसमा चाहिँ ढुङ्गाले हानेर चाहिँ बोर्ड अलिक उयो गरिदिएको छ, भत्काइदिनु खोजेको छ। अन्त अब त्यसको लागि चाहिँ अब हामीले थानामा पनि यसको लागि एफआइआर गऱ्यौँ होइन। तर अब कहिले चाहिँ यसको चाहिँ अब जुन चाहिँ घेर्ने भए त, जुन चाहिँ घेर्ने भएको भएदेखिलाई चाहिँ अलिकति भए पनि सुरक्षित हुने थियो होला। एक त हाम्रो नानीहरू मूल सडकमा छ, हाम्रो यो गोरुबथानको जुन चाहिँ मूल सडक छ त्यो मूल सडक भएर गाडीहरू अनेकौँ दिनमा हिँड्ने गर्छ। अब नानीहरू भरे कुनै पनि त दुर्घटना हुनसक्छ होइन, हुँदैन भन्नु सकिँदैन, हुनसक्छ। फेरि त्यसको त्यो भयो भने जिम्मेवार को लिने? अब हामी त सधैँ चौबिसै घन्टा नानीहरूको पछाडि लाग्नु पनि सकिँदैन होइन। अब त्यसको लागि चाहिँ अब कुनै पनि अब यसको लागि कुनै अब केही डिपार्टमेन्टहरूबाट भयो हुन सके त राम्रो हुने थियो होइन।
सिक्किमको उत्तरी भेगमा भारी मात्रामा हिमपात भएको जानकारी प्राप्त भएको छ भने उत्तर सिक्किमको लाचुङ अनि लाचेनमा भारी हिमपात भइरहेको छ। हिमपातको कारण लाचुङदेखि यामथाङ अनि लाचेनदेखि गुरुडुङमार जाने बाटो पूर्ण रूपमा बाधित रहेको छ। उक्त हिमपातको कारण जाडोको प्रकोप अझ बढेर गएको छ भने यसको असर पहाडमा मात्र नभएर समतल क्षेत्रमा पनि परिरहेको छ। दार्जिलिङ गोर्खा दुःख निवारण भवनमा फेदीखोला बाँसबोटे निवासी वरिष्ठ सङ्गीतकार तथा साहित्यकार गेन्जु शेर्पाकृत लेख सङ्ग्रह विचार विचरणको विमोचन कार्यक्रम सम्पन्न भयो। विगत 1 दिसम्बरको दिन विधिवत गरिएको लोकार्पण कार्यक्रम पश्चात शुक्रबार सोही लेख सङ्ग्रहको विमोचन कार्यक्रम राखिएको लेखक गेन्जु शेर्पाले थप बताएका छन्। कार्यक्रममा प्रमुख अतिथिहरू क्रमैले साहित्यकार दलसिंह अकेला, लेखिका सविता सङ्कल्प, सङ्गीतकार प्रदीप छेत्री अनि विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको बताइएको छ।
दुई शब्दमा यहाँहरूलाई धन्यवाद दिँदै कृतिकार ज्ञानजु शेर्पाज्यूलाई पनि मेरो बधाई छ। मूलत उहाँ एक उज्जवल सङ्गीतकार र गायक हुन् सङ्गीत फाँटमा, र उहाँले समय समयमा केही रचनाहरू, सान्दर्भिक रचनाहरू, ऐतिहासिक तत्त्व भएको लेखहरू, ज्ञानवर्धक लेखहरू चाहिँ समय समयमा हिमालय दर्पण र अन्य पत्र पत्रिकामा दिइराख्नु भएकोले गर्दा उहाँलाई हामीले एउटा सङ्गीतकार बाहेक एउटा असल कृतिकारको रूपमा, एउटा आख्यानकारको रूपमा, एउटा निबन्धकारको रूपमा पनि देख्दै आएका छौँ। र यो उहाँको प्रथम कृति हो साहित्यमा, विचार विचरण। र उहाँले यस पुस्तकमा आख्यान काल्पनिक कुरोहरू नलेखेर हाम्रो दार्जिलिङको इतिहासको बारेमा दस्तावेजहरू जस्तै पारेर यो किताबलाई खुबै सुन्दर प्रकारले बनाइदिनु भएको छ। र मेरो विचारमा त यो पुस्तकलाई हामीले पाठ्य पुस्तकको रूपमा राख्न पाए हाम्रा विद्यार्थीहरू धेरै लाभान्वित हुने थिए भन्ने मलाई लाग्छ। र यति भन्दै यस कृतिको सफलताको कामना गर्दछु। र यसरी नै ज्ञानजु शेर्पालाई म दलसिंह अकेलाको शुभकामना व्यक्त गर्दछु।
यो जुन चाहिँ अब एउटा पुस्तक आज एउटा लोकार्पण हुन गइरहेको छ, हुन त लोकार्पण अगाडि भए तापनि एउटा प्रमोसनको एउटा कार्यक्रम छ है। र यसमा चाहिँ तपाईँको लेख सङ्ग्रह यो, र यसमा 15वटा लेखहरू समावेश गरेको छु है। र प्राय लेखहरू चाहिँ अब हाम्रो दार्जिलिङ क्षेत्र र यसको वरिपरिको घटनाक्रम र केही ऐतिहासिक र मर्यादित स्थलहरूलाई समेटेर नै यो लेख सङ्ग्रह तयार गरेको छु। एक्चुअलमा यो मैले पुस्तक बनाएको चाहिँ फर्स्ट टाइम हो है। तर म गर्नु चाहिँ मैले म्युजिकहरू गरेको खास चाहिँ हो, र विशेष मैले अब एल्बमहरू, म्युजिक एल्बमहरू गरेको छु, तर पुस्तक चाहिँ फर्स्ट टाइम हो मेरो। यसमा तपाईँको सङ्गीत सम्बन्धी 4वटा लेख छ है। त्यस्तो प्रकारले मैले भनिहालेँ नि, अब यो सबै भन्नु मिल्दैन है, अब तपाईँलाई डिटेल त्यो पुस्तकबाटै चाल पाउनुहुन्छ। र विशेष गरी चाहिँ दार्जिलिङ र दार्जिलिङ वरिपरिको घटनाक्रम र यहाँको ऐतिहासिक एवं मर्यादित स्थलहरूलाई समेटेर नै यो लेख सङ्ग्रह तयार गरेको छु।
यो लेख भनेपछि तपाईँको पहिलो नि?
फर्स्ट टाइम हो, तर यसको तपाईँको यो चाहिँ अब अघिबाटै विभिन्न पत्र पत्रिकामा प्रकाशित भएकोलाई चाहिँ मैले सङ्ग्रह गरेर एउटा पुस्तक बनाउने प्रयास गरेको छु। त्यति नै।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।